नेपाली चलचित्रका चर्चित नायक प्रदिप खड्काले एक नयाँ चलचित्र साइन गरेका छन्। उनले महँगो पारिश्रमिक लिएर चलचित्र बेला साइन गरेका हुन्। यो चलचित्रलाई डाक्टर सिंह गुरुङले निर्माण गर्दैछन्। सुर्खेतका हल व्यवसायी गुरुङले बाटुली लगायतका चलचित्र निर्माण गरेका थिए। यो चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गर्दैछन्। चलचित्रमा प्रदिप खड्काले महँगो पारिश्रमिक लिएका छन्। निर्माता गुरुङले पत्रिकासँग कुरा गर्दै भने, हो, प्रदिप र रामबाबु फाइनल भइसकेका छन्। अहिले रामबाबुले कथा लेख्न थालेका छन्। रामबाबुले कथा तयार गरे लगत्तै चलचित्रको छायाङ्कन सुरु हुनेछ। प्रदीपले यो चलचित्रका लागि 50 लाख पारिश्रमिक लिएको विषयमा गुरुङले भने, प्रदीपको पारिश्रमिक 50 भन्दा बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। चलचित्रको नाफाको आधारमा उनले बढी या कम पारिश्रमिक पाउनेछन्। तर चलचित्र चलेन भने पनि 40 लाख भने उनले पक्का पाउनेछन्। यता लेखक तथा निर्देशक रामबाबु गुरुङको पारिश्रमिक पनि यो चलचित्रमा महँगो रहेको बुझिएको छ। यता नायक प्रदिप खड्काले भने अफर राम्रो आएको तर आफूले मौखिक सहमति मात्र गरेको बताए। उनले चलचित्रका लागि निर्देशक र कथा फाइनल भएपछि आफूले काम गर्ने सुनाए। आफू काम गर्नका लागि इच्छुक रहेको उनको भनाइ छ। प्रदीपले 3 चलचित्रबाट 50 लाख पारिश्रमिकमा अफर आएको कुरालाई स्वीकार समेत गरे। चलचित्रका लागि नायिका पनि फाइनल गरिएको छ। नायिकाको रूपमा चितवनकी आँसु न्यौपानेलाई फाइनल गरिएको निर्माता गुरुङले जानकारी दिए। चितवनमा रहेर आँसुले मोडलिङ गर्दै आएकी छिन्। यो चलचित्रको छायाङ्कन अस्ट्रेलिया र नेपालमा हुनेछ। प्रदिप अहिले चलचित्र रोजीको प्रचारमा व्यस्त छन् भने उनको पाइपलाइनमा लभ स्टेसन, प्रेमगीत 3, भैरवी लगायतका चलचित्र पनि छन्। निर्माता गुरुङले अब आफूले वर्षमा दुईवटा चलचित्र निर्माण गर्ने बताए। हरेक चलचित्रको नाम बबाटै सुरु हुने उनको भनाइ छ।